तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा दिलमायालावती परमेश्वरको छोरी हुनुहुन्छ। उहाँ Nepal Christian Community Church NCC मण्डलीको सदस्य हुनुहुन्छ। उहाँले प्रभुलाई पाएको रोचक घटनालाई आज हामी जेएमसी टिभी जस्ताको त्यस्तै हाम्रा दर्शकमाझ ल्याउँदैछौँ। दिदी जयमसीह, हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो त?
जय मसीह। म धेरै बिरामी भएँ अनि 6 महिनासम्म थलो परेको हो। यो मेरो हात खुट्टा नचल्ने भएको थियो।
हजुर।
अनि अहिले जो म पहिलो साथीहरूले परमेश्वरमा विश्वास गर्नु जाउँ भन्यो, अनि साथीहरूले निको हुन्छ जाउँ भन्दा मैले मानिनँ, म जानु मानिनँ होइन।
हजुर
अनि पछि चाहिँ नि त्यही साथीले नै फेरि डढाएर लानु भएको हो। अनि म हिँड्नु पनि नसक्ने भएको थिएँ। जोरपाटी चर्चमा जान्थेँ होइन।
हजुर
अनि जोरपाटी चर्चमा जाँदाखेरि म 2 तला माथि हो त्यो चर्च चाहिँ। अनि त्यहाँदेखि त्यो भर्याङ चढ्नु पनि म नसकेको मान्छे हो। अनि त्यो दिदीले, कौशिला दिदीले नै मलाई डोडाएर लानुभयो त्यो चर्चमा। अनि सोमबारको चङ्गाई कार्यक्रम थियो त्यतिखेर।
हजुर।
अनि त्यहाँबाट त्यहाँ दिदीले लानुभयो, डोडाएर लानुभयो। अनि उहाँहरूले अब प्रार्थना गर्नुभयो है, प्रार्थना गर्नुभयो। अब आफू त टल्ल परेर हेरिबसिराखेको थिएँ। हेरेर बस्दाखेरि अनि भरे त्यो सङ्गति सेवा सिद्धेपछि सबैजना आमा दिदीबहिनीहरू आउनुभयो। अनि तपाईँ के कारणले के भएर आउनुभयो भन्नुभयो दिदीहरूले। अनि म त यस्तो यस्तो भएको, म बिराम भएको, अनि म हिँड्नु नसकेको, अनि 6 महिना थल्ला परेको भनेर भने। अनि साथीहरूले, आमा दिदीबहिनीहरूले सबैजनाले मलाई प्रार्थना गरिदिनु भयो। अनि म त्यहाँबाट चङ्गै भएर म फर्केर गएको कोठामा। अनि त्यहाँदेखि मैले काम गर्नु पनि सकेको थिएन। त्यो दिनदेखि म काम पनि गरेँ। मेरा श्रीमानले पनि त्यतिखेरै मैले छोडेर गएको हो। तर
तपाईँ बिरामी भएको अवस्थामा तपाईँको श्रीमानले समेत छोडेर गयो?
हजुर हजुर हजुर। अनि मेरो छोरा चाहिँ 5 वर्षको सानो थियो।
हजुर।
अनि त्यो नानीसँगै म चाहिँ बसेँ। अब त्यो नानीले पनि स्कुल जानुले अब साथीहरूले नै खाना पकाएर दिनुहुन्थ्यो। अब उसको छोराछोरीहरूले दिँदाखेरि त मेरो छोराले नै दिनु पर्यो। अनि सँगसँगै स्कुल जानुहुन्थ्यो। अनि उनीहरूको छोराछोरीले दिँदाखेरि मेरो छोराले पनि खाना दिनुभयो साथीहरूले, अनि पठाउनु भयो। अनि साथीहरूले पनि यसरी बसेर हुँदैन, जुन ठाउँमा जाँदा विश्वास गर्दा तपाईँ राम्रो हुन्छ, जानुहोस् दिदी भन्नुभयो होइन।
तपाईँको साथीसँगले। अनि तपाईँ त्यो बेला भन्नुभयो नि तपाईँको जिउ नै नचल्ने, प्यारालाइसिस भयो हो?
साथीसँगै प्यारालाइसिस पनि होइन, त्यो हात र खुट्टा चाहिँ नचल्ने जस्तै हुने हो कि
हजुर। ए हात खुट्टा चाहिँ चल्दै नचल्ने, प्यारालाइसिस चाहिँ भएकै चाहिँ होइन।
भएकै चाहिँ होइन, नचल्ने जस्तो हुने, दुख्ने है, त्यस्तो भएको थियो। अनि एकदम बिरामी 6 महिनासम्म। अनि श्रीमानले पनि त्यतिखेरै छोडेर जाने,
अर्को लिएर हिँड्या कि त्यत्तिकै कहाँ गयो बेपत्ता
थाहा छैन। त्यहाँदेखि 12 वर्ष भयो भेट नभएको हामी श्रीमान श्रीमती।
बुढाबुढी?
हजुर।
ओहो।
अनि त्यहाँदेखि
अनि हजुरलाई त्यो बेला प्रार्थना गर्दाखेरि जो पास्टर भए सोधेमा पास्टर बाले प्रार्थना गर्दा निको हुनुभयो हो?
न न न न होइन होइन, पास्टर गुरुबाहरू त्यतिखेर ती नै पास्टरी सेवकाई नै गर्नुभयो। तर त्यतिखेर त्यति साह्रो हाम्रो झम्का भेट थिएन पास्टर गुरुबाहरूसँग।
हजुर हजुर।
आमा दिदी बहिनीहरूले नै मलाई
ए दिदीबहिनीहरूले प्रार्थना गर्दा हजुर चाहिँ निको हुनुभयो,
प्रार्थना गर्दाखेरि चाहिँ म निको भएको हो।
निको भयो। अनि तपाईँ चर्च जान नसकेको मान्छे, साथीले डोर्याएर लगेको बोकेर लगेको मान्छे प्रार्थना गरेपछि हिँडेर आउनुभयो आफै।
चङ्गै भयो, डोड्याएर लानुभयो। हजुर। हिँडेर आएर म आफै काम गरेर खानु सकेँ।
अनि अब जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि के सतावट भयो त हजुरलाई?
सतावट मेरो के पनि आएन, सतावट
सतावट बाधा खेदो केही भएन?
भएन। म कुनै
भनेपछि तपाईँ बिरामी मान्छे निको भएको भए सबै खुसी,
खुसी, सबैजना राम्रो रहेछ, परमेश्वरले पायो, उनीहरूको परमेश्वरले त कति राम्रो निको भयो, चङ्गै भयो। सबै अन्य जाति साथीहरूले पनि मलाई त्यसो भन्नुभयो। मेरो
हिँड्न नसक्ने दिलमाया हिँड्ने भयो भनेर सबै खुसी भयो, के दुःख सतावट खेदो निन्दा गरेनन्।
साथीहरूले राम्रो भयो, हजुर निको भयो, राम्रो भयो छ तपाईँले त भन्नुभयो कि साथीहरूले पनि। अनि
अनि अब तपाईँले प्रभुलाई पाएपछि तपाईँ रोगी हुनुहुन्थ्यो, हिँड्न नसक्ने हुनुहुन्थ्यो, प्यारालाइसिस जस्तो शरीर थियो होइन, निको भयो।
हजुर
अरू के आशिष पाउनुभयो त
आशिष म सबै कुरो पाएँ। पहिलो मैले खानु पाएको थिएन, अहिले खानु नि पाएको छु, लाउनु नि पाएको छु, काम पनि गर्नु सकेको छु। सबै कुरो म परमेश्वरले नै बल शक्ति दिनुभएको छ। अहिले चाहिँ पाएपछि पहिलो यस्तो दुःख, व्यस्त न दुःखै दुःख मेरो जिन्दगी, समस्या समस्या।
प्रभुमा पाएपछि? पहिले चाहिँ दुःखै दुःख, समस्या समस्या, बाधै बाधा।
हजुर
प्रभुलाई पाएपछि सबै कुरा मिलेर आयो है दिदी।
सबै कुरा मिलेर आयो। अहिले सबै कुरो परमेश्वरले मलाई जुटाइदिनु भएको छ। कहिले भोकै तिर्खै नङ्गै बनाउनु भएको छैन परमेश्वर।
अनि अहिले अब तपाईँ जस्तो कतिजना दुःख भएका, बिरामी भएका होइन, दिदीबहिनी होलान्, दाजुभाइ होलान्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब दुःख कष्टमा परेको दिदीबहिनी दाजुभाइ सबैले परमेश्वरले विश्वास गर्न सकेको होस् भन्न चाहन्छु। उद्धार
येशू ख्रिस्टमा उद्धार र मुक्ति छ भनेर भन्न चाहनुहुन्छ है?
मुक्ति यीशु ख्रीष्टमै हुनुहुन्छ।
अनि अहिले तपाईँ मण्डलीमा कसरी सेवा गरिराख्नु भएको छ त? प्रार्थनामा समय धेरै बिताउनुहुन्छ कि, सुसमाचार धेरै दिन सुनाउनुहुन्छ कि, दिदीबहिनीहरूलाई उत्साह धेरै दिनुहुन्छ कि, के गर्नुहुन्छ
म यही हो, मेरो उत्साह यही हो, मेरो आशिष यही, म बाँडिदिन्छु दिदीबहिनीमा।
दिदीबहिनीहरूलाई?
अनि आशिष हजुर
म यस्तो बिरामी थिएँ, प्रभुले मलाई छुटकारा दिनुभयो, सहायता गर्नुभयो भनेर सबैलाई भन्न चाहनुहुन्छ है?
हजुर हजुर सबैले भन्नुहुन्छ।
अब हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली दाजुभाइलाई तपाईँलाई भन्न मन लागेको कुरा के छ?
अब सबै नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा भएको सबैजनाले परमेश्वरले विश्वास गर्न सकेको होस्, उद्धार मुक्ति परमेश्वरमा पाउन सकेको होस्, यीशु ख्रीष्टमा। उद्धार मुक्ति यीशु ख्रीष्टमा मात्रै हुनुहुन्छ।
अन्तमा तपाईँको केही प्रार्थनाको विषय छ दिदी?
मेरो प्रार्थनाको विषय त अब परमेश्वरमा अघि बढ्न सकेको होस्।
हजुर। अनि हराएको श्रीमान फर्केर आओस् भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
न न न, मेरो श्रीमान चाहिँ नआओस् होस्। म परमेश्वरै पाएको छु नि।
जता गयो गयो।
मेरो श्रीमान पनि परमेश्वर हो, यीशु ख्रीष्ट नै हो। सबै कुरो मेरो परमेश्वर नै पाएको छु नि त, किन चाहियो त त्यो श्रीमान? मलाई चाहिँदैन।
हजुर हजुर, त्यस्तो दुःखको बेला छोडेर गएर है
हजुर, दुःखमा सुखमा सबै कुरामा मलाई साथ दिनुभएको छ नि त परमेश्वरले।
प्रभुले।
यीशु ख्रीष्टले नै म साथ दिनुभएको छ, मेरो श्रीमानले चाहिँदैन होस्।
हजुर हुन्छ दिदी, तपाईँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँले अझ धेरै दिदीबहिनीहरूलाई प्रभुमा डोर्याउन सक्नुभएको होस्। हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको आशिषपूर्ण गएको लागि धन्यवाद। जय मसीह।
मसीह।